Hello guys, welcome back to my channel. म त सन्चै छु, तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। ल गाइज, अब आज के गर्न गइरहेको छु तपाईँहरूलाई देखाउँछु है त म। आज हाम्रो प्रोग्राम छ माछा खाने। माछा चाहिँ कहाँ खाने? यहाँ बाहिर घाममा बसेर पकाएर खाने हाम्रो प्लानिङ गरेछौँ हामीले। म तपाईँलाई देखाउँछु है त। बाहिर माछा मेरो दिदीले पकाउन सुरु गर्नु भइरहेछ, हेर्नुहोस्। ल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हामीले गरेर अब यसमा नुन बेसार हालेर उयो गऱ्यौँ, माछालाई मल्यौँ। अनि त्यसपछि यहाँ माछा तेलमा जान्छ। अनि त्यसपछि फ्राई हुनलाई हेर्नुहोस् यहाँ सबैजना बिरुभाइ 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 हेलो। अनि यहाँ हुनुहुन्छ मेरो बुढो, घाममा बसेर मजाले तेल हालेर बस्दै हुनुहुन्छ। यहाँ पाक्दैछ माछा। ल अब फ्राई गरेको माछा सक्यो, फ्राई गरेर माछा सक्यो। हेर्नु साथीहरू, माछा त्यहाँ छ, सकिसक्यो। अब त्यसमा हामीले मेथी हाल्यौँ होइन त, मेथी हाल्यो। अब यो मर मसला हेर्नु, यहाँ भुट्छ र मेरो दिदीले मर मसला किनेर राख्नुभएको छ। त्यो मर मसलामा के के जान्छ भने सर्स्यु जुन हुन्छ नि, पहेँलो तोरी, सर्स्यु, अनि त्यसपछि लसुन, अनि अब आफूलाई मनपर्छ भने अलिक पिरो मनपर्छ भने त्यसमा हरियो खुर्सानी पनि हाल्न सक्नुहुन्छ। कस्तो खाएर आयो साथीहरू हेर्नु। अब कतिजनाले सर्स्यु नहालिकन बनाउँछन्, तर यो हाम्रो चाहिँ अलिकति इन्डिया मधेसमा चाहिँ प्रायः सर्स्यु हालेर माछा बनाउँछ। हामी चाहिँ यो मधेसी स्टाइलले सर्स्यु हालेर।
झोल होइन, झोल सोल हाल्न।
अब यो टमाटर हाल्ने, मजाले पकाउने, भुट्ने जबसम्म हेर्नुहोस् यो मसला र तेल छुटिँदैन। यसबाट मजाले तेल छोड्छ यो मसलाले, तेल छुटिँदैन त्यति बेरसम्म यो मसलालाई मजाले पकाउने। ल हेर्न सक्नुहुन्छ यहाँ अघिको मसला मजाले भुटिरहेछौँ। यो अहिले अझै बेला भएको छैन यो मसला, यसबाट मजाले तेल निस्किन्छ अनि बल्ल यो मसला रेडी हुन्छ। नत्र भने अलिक तितो तितो हुन्छ, राम्रोसँग नभुट्यो भने तितो तितो हुन्छ नि दिदी। यसलाई अलि राम्रोसँग भुटेन भने अलिक तितो तितो हुन्छ, गनाउँछ पनि। त्यही भएर यसलाई मजाले यसको तेल निस्किने गरी भुट्ने। अनि यसमा के के सामान गएछ भनेपछि मैले अघि भनिहालेँ, फेरि एकचोटि फेरि भनिदिन्छु। यो सर्स्यु, गोलभेडा, नुन, बेसार, धुलो खुर्सानी, अनि त्यसपछि अब अलिकति पिरो खानु छ भने त्यसमा अलिकति हरियो खुर्सानी पनि हालिदिँदा हुन्छ। अनि लसुन, यसमा अदुवाहरू चाहिँ केही जाँदैन है साथीहरू, अदुवा पनि नहाल्ने अनि जिरा धनियाँको धुलो पनि नहाल्ने। हामी चाहिँ अदुवा र जिरा धनियाँको धुलो बिना बनाउँछ हामी चाहिँ। अरूले चाहिँ अब जिरा धनियाँको धुलो पनि हाल्छन्, तर हामी चाहिँ यो मधेसको स्टाइल भएर यसमा चाहिँ जिरा धनियाँको धुलो र अदुवा चाहिँ जाँदैन। बाँकी सबै अब यो मैले भनेको चाहिँ सबै जान्छ सामग्रीहरू। अब यसलाई मजाले भुट्ने, हेर्नुहोस् मजाले भुट्ने। जाडोमा तातो तातो माछाको झोल गजब हुन्छ। मेरो बुढोलाई माछा भनेपछि हुरुक्क, मासुभन्दा माछा चाहिँ एकदम मनपर्छ है नि त बुढो,
हो नि,
है बुढो?
हो नि,
मासुभन्दा माछा मनपर्छ नि त हजुरलाई?
हो नि, हो हो त,
अलि राम्रोसँग भन्छ न। हो रे, मासु
त्यो हार्टको लागि पनि राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो हो,
स्वस्थ हो, स्वास्थ्यको लागि पनि राम्रो हो। मासुभन्दा माछाले अलिकति यो हाम्रो शरीरलाई अलि राम्रो गर्छ, हेल्थको
डाइजेसनको हिसाबले पनि।
उमेरमा ठुलो हुन्छ नि।
लागि पनि राम्रो हो। अनि मेरो बुढोलाई, श्रीमानज्यूलाई मासुभन्दा माछा चाहिँ एकदम मनपर्छ। त्यही भएर गर्मीमा चाहिँ त्यति खाइँदैन माछा, जाडोमा चाहिँ माछा हामी खाइरहन्छौँ। एउटा कहानी मेरो बुढोले सुनाउनुहुन्छ है त। त्यो बुढो साँच्चै हजुर बच्चामा के त नि, आमाले हजुरलाई बच्चादेखि नै माछा मन पर्थ्यो नि, अनि आमाले के गर्छिन्थ्यो, माछा ल्याइदिइसिन्थ्यो अरे होइन हजुरको आमाले, मेरो सासूमाले, आमाले हुनुहुन्छ उहाँ होइसिन्छ। अनि उहाँले
गाउँमा त त्यो जानुपर्छ त, मेला पर्छ भने सबको जसकोमा पर्छ सबैजना जान्छ नि। त्यो
अलि नजिक जान्छु है त साथीहरू, यताबाट अलिक तपाईँहरूले
अब यसले
अलिक बोली साउन्ड कम आउँछ ल। के अरे बुढो भन्छ न,
के
आमाले के अरे हजुरलाई त्यो बच्चामा
त्यो मलाई थाहा नै छैन, मेला भनेर थाहा छ।
मेरो भनेर थाहा छ नि, त्यो खेतमा ऊ गर्न जाने हो नि त।
सबैजना त्यो गाउँमा भएको सबै जसकोमा पर्छ त्यो सबैजना जान्छ। त्यसरी जाँदाखेरि चाहिँ नि त्यो धानकोहरूको काट्दा मलाई थाहा छैन, सानो अब 1-2 वर्ष, 2-3 वर्ष, 3-4 वर्ष कति भयो।
हजुर कति वर्षको, कति वर्ष हुँदा? अनि
जहाँ जाँदा पनि अनि त्यो ऊ भएको चाहिँ नि सबलाई थाहा छ नि, आमाको अब साथीभाइहरूले पनि मनपर्छ भनेर दिनुहुन्थ्यो। अनि त्यो दुबो यस्तो लामो दुबो हुन्छ, त्यसो टुक्रो टुक्रो बालाहरू 4-5 वटा भए पनि लिएर आउनुहुन्थ्यो। अनि मलाई पोलेर दिए पनि गजब लाग्थ्यो, झोल हालेर दिए पनि गजब लाग्थ्यो, फ्राई दिए पनि गजब लाग्थ्यो, खुब खान्थेँ।
सानोदेखि होइन त माछा।
माछा पनि म आमालाई सम्झिन्छु, बिचरा त्यसरी ल्याइदिनु हुन्थ्यो। अब अहिले बिचरा एकछिनको एकछिन।
ल यो अब राम्रोसँग भुटिसकेको छौँ होइन दिदी, भयो नि त?
भयो।
राम्रोसँग भुट्यो, हेर्नु यहाँ।
तेल निस्किँदैछ।
यो तेल निस्क्यो बल्ल, यो मसलाबाट तेल निस्क्यो। अब चाहिँ भयो, यस्तै छ। अब यसमा मजाले पानी हाल्छौँ हामी।
कहाँ लास्ट गर्नु भन्ने कुरा छैन, सबजना यता बसिरहेको छ।
हजुर।
ल यसमा पानी गयो,
पानीको भाँडालाई पनि देखाइदिनु कि हामीले हातमा मात्रै देखाएको
अलि बनाइदिउँ।
जति झोल खाने त्यति पानी हाल्ने।
अँ, अलिकति हाल्नु त।
कसैलाई पातलो मनपर्छ, अब कसैलाई बाक्लो मनपर्छ।
तिमीलाई के मनपर्छ?
हाम्रो अब यता घरमा अलि पातलै पातलै मनपर्छ,
मेरो पिसामा
ऊ अँ
यो
त्यही भएर।
त ठिक छ, छोड्नु त्यत्रो त्यो सिलिन्डर बन्द गर नि त्यहाँबाट।
ल उम्ल्यो माछाको
पाक्यो अब माछा हाल्नुपर्छ।
पाक्यो, माछा पछि नै हाल्छु, न त फतक्कै भइजान्छ कि।
झोल उम्ल्यो। अब यसमा हामी हाल्छौँ माछा।
केहीमा खर्याउन छ?
ल झोल पनि उम्ल्यो, अब यसमा जान्छ माछा।
ल
ए कस्तो राम्रो
त्यहाँ
माछाको झोल खाने हो।
त्यो मुखमा पानी हालेर हुन्छ, भिडियो तासिसकेको छ, भित्र यसलाई पखालेर
दना भन्दा कति कम छ।
कहाँ बसेछ?
ल
ल
मैले त तासेर पनि
चट्ट धनियाँ हालेपछि हाम्रो माछाको झोल रेडी भयो साथीहरू।
पखाल। अनि त्यसपछि काठहरू ल्याएर उयो
आज बाहिर कौसीमा बसेर
कपडा छ त, कपडाले पकाउनु न हुन्छ, कपडाले।
मिठो यो काठेर ल्याएको
माछा बनाएको हामीले।
पानी
अब यी घाममै बसेर खाने हो, जाडो मनाउने हो।
पखालेर काटेर मात्रै हुन्छ। तपाईँ यो काठ पनि ल्याउनु
ल,
त्यसो भने क्या चक्कु ल
रेडी माछाको झोल।
नुन कस्तो भएछ?
पखालेर
ल माछा पनि पाक्यो मजाले। शनिबारको दिन घाममा बसेर माछाको झोल र भात खाने।
ल श्री कृष्ण अर्पण है त।
ल बुढोले कस्तो छ बुढो? ठिक छ?
मिठो छ, एकदम
मिठो छ? ए मिठो छ अरे, मिठो छ अरे, गजब छ अरे।
गजब छ।
ल है त साथीहरू, अब खाना खाएर भेट्छौँ है त हामीहरू। ल बाई बाई। ल सब यहाँ खाँदैछ नि छोरो दिदी। ल मलाई चाहिँ देखाउने कोही पनि छैन, त्यही भएर मेरो स्वर मात्र सुन्नु।
कति नै सेलिब्रेटी जस्तो अनुहार देखाउनु न।
म देखाइदिउँ।
ल बाई बाई।
कसले?